यताको बसाइ कस्तो छ त, के हुन्छ, दुःख सुख सुनाउनुहोस्।
हेलो साथीहरू नमस्कार। म चाहिँ आज तपाईहरुलाई रातिमा लुम्बिनी कस्तो देखिन्छ त्यो देखाउँछु। डर लाग्छ कि के हुन्छ, भूत आउँछ कि के हुन्छ, यो भिडियोलाई पुरा हेरेर साथ दिनु होला।
ल ल ल, एक्लै एक्लै लुम्बिनीमा
कति ठुलो घन्टी हो। अनि यहाँ यस्तो देखाउँदो रहेछ। अनि म चाहिँ यसो अखण्ड दीपमा गएर उभिएँ अनि अखण्ड दीप बलिरहेको थियो। अनि त्यहाँ फेरि एउटा गाईले बाछी पाएछ अनि त्यो बाछी चाहिँ कता हराएछ र मान्छे खोज्दै हिँडिरहेको थिए, बाछी हरायो कता गयो भन्दै। अनि त्यसपछि त्यहाँ अलिअलि फोटासोटा खिचेँ। त्यसपछि अखण्ड दीपलाई जुम गरेँ, यो साँच्चै हो कि भित्रबाट ग्यास हो कि भन्ने सोचेँ। त्यसपछि म त्यहाँबाट अगाडि बढेँ। अगाडि बढिसकेपछि त्यहाँ एउटा के भन्छन्, अब मलाई भन्न आउन्न, के भन्छन् कि यो तपाईँहरूलाई थाहा छ होला। अनि यहाँ यसो फोटा खिचेँ। मान्छेहरू त्यहाँ अलिअलि अरू पनि हुनुहुन्थ्यो।
खै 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 मलाई देखिन्न होला कि
राम्रो देखिएको थियो रातिमा, क्यामेरामा खासै धेरै नदेखिए पनि
फ्ल्याक्स फाल्ने भने देखिन्छ कि।
शान्त।
यति बेला चाहिँ लुम्बिनीमा आउने मौका मिलेर यसो दर्शन गर्न आएको।
अनि यहाँ पनि एकैछिन फोटा खिचेँ। त्यसपछि फोटा खिचेर त्यहाँबाट अगाडि बढेँ। पछाडि पछाडि चाहिँ खै त्यहाँको भजन हो कि के, त्यो डिजे जस्तो कि बज्छ नि कस्तो अर्कै साउन्डमा, हो त्यस्तै त्यस्तै साउन्ड बाहिरी बाहिरी आइरहेको थियो। त्यसैले खासै बोल्न नि मिलेन। अनि रेकर्ड गर्नलाई माइक पनि लगेको थिइनँ। माइक नभएको हुनाले चाहिँ यत्तिकै भिडियो बनाउँदै हिँडेँ, बेला बेलामा बोलेकी छु।
खासै जाडो चाहिँ छैन यतातिर, त्यस्तो चिसो मौसम चाहिँ रहेनछ।
अनि त्यहाँबाट अगाडि लागेर हामी उता मायादेवी मन्दिरतिर जाँदैछु। झिलिमिली थियो, बत्ती बले थियो। अहिले चाहिँ मायादेवी मन्दिरभित्र बसेँ। त्यो साँझ पख चाहिँ बन्द हुँदो रहेछ। साँझ त के भन्नु, अँध्यारो भइसकेको थियो। बाहिर बाहिर मात्र डुल्ने भनेर त्यहाँबाट भित्र पसेर भिडियो खिचेँ। अनि रमाइलो थियो।
यति बेला चाहिँ लुम्बिनीको मेन मन्दिर मायादेवीमा आएको अवस्था।
अनि यहाँ पनि यसो यता र उता डुलेर फोटो खिच्न पर्यो भनेर डुलेँ। अनि त्यस्तै गर्दा गर्दै फोटो भयो। उता अगाडि साइडबाट चाहिँ लाइट झिम्ली झिम्ली बल्दो रहेछ, ठुलो उज्यालो लाइट। अनि त्यसैमा फोटोसोटो खिचेँ। अनि त्यहाँबाट सर यो एक राउन्ड लाउने भनेर वरिपरि घुम्ने भनेर।
मन्दिर नि यस्तो गीत बज्छ। अनि यहाँबाट कतापट्टि त्यो उस छ नि, उतापट्टि ध्यान बस्छ न रुखको मुनि मुनि। 8 बजेपछि चाहिँ मन्दिर बन्द हुन्छ, बाहिर बाहिर डुल्न चाहिँ पाइन्छ।
यो चाहिँ मन्दिरको पछाडिको भाग। अनि पछाडि पछाडि यहाँ पछाडि चाहिँ पोखरी, त्यसपछि पिपलका बोट, अनि त्यो मान्छे गाड्ने हो कि के हुन्छ नि, के भन्छन्, कब्रिस्तान भन्छन् कि के भन्छन्, हो त्यो साइडतिर गएँ। अनि त्यता जाँदाखेरि चाहिँ म यतासम्म त भाइ थियो, अनि त्यता जाँदाखेरि त म एक्लै भएँ कि यो साइड। अनि मलाई सुरु सुरुमै कस्तो अचम्म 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 नै कि एउटा अप्ठ्यारो जस्तो मनमा कता कता एउटा डर जस्तो भइरहेको थियो। अनि त्यति बेला सोच आएन केही होला यताउति, केही डराउनु दिन्छ होला यस्तो यस्तो भन्ने सोचै आएन। अनि यहाँबाट यसो हेरेको उतापट्टि कस्तो राम्रो देखियो, त्यो पिपलको छाया ठ्याक्कै पोखरीमा परेको। अनि त्यहाँ बसेर एकैछिन हेरिराखेँ। अनि जुम गर्ने आउट गर्ने राम्रो नि त। अनि अँध्यारो भएको हुनाले 0.5मा खिच्दाखेरि चाहिँ अँध्यारो आयो, अनि 1x खिच्दाखेरि चाहिँ राम्रो आएको थियो। अनि पानीमा मेरो छाया थियो, हाई गर्छु भनेर हात हल्लाएँ।
पछाडि यस्तो छ।
हावा चल्न थालिसकेको अवस्था।
अनि यहाँबाट चाहिँ म अगाडि त्यो पिपलको बुटातिर लागेँ। अनि एक त रातिमा पिपलका बुटातिर जानुहुन्न भन्ने हाम्रा घरतिर चाहिँ चलन छ है, तपाईँहरूकातिर जेसुकै भए पनि। अनि अक्सिजन हुन्न नि त, अनि सबै अक्सिजन जति त्यो पिपलले लिए हुन्छ, अनि अक्सिजन हुन्न, त्यही भएर जानुहुन्न यताउति भन्ने पनि एउटा विज्ञानले भन्छ अनि अरूले पनि डराउनु दिन्छ पिपलका फेदतिर जानुहुन्न यताउति भन्ने छ। अनि यहाँ चाहिँ कस्तो राम्रो कि पिपलको बुटातिर त्यो बत्ती फर्काएको, अनि त्यसपछि त्यहाँ एउटा पिपलको बुटाभित्रै मन्दिर जस्तो, अनि दियो बालेर त्यो दियो पनि कस्तो ननिम्ने, हावा चलिरहेको थियो तर बत्ती चाहिँ निभिएको थिएन यताउता। म एक्लै के, अनि म त्यो अरू विचारै आएन, यत्तिकै भिडियो खिच्दै बसिराखेँ, केही पनि नगरिकन यत्तिकै बेला बेला माथि माथि हेर्थेँ, त्यो माथि अक्सिजन आउँछ कि भन्दै अक्सिजन तान्ने कोसिस गर्दैछु मैले चाहिँ, तर अक्सिजनको फिल चाहिँ हुन त सहरमा अलि थोरै नै हुन्छ हावापानी, अनि त्यही माथि रातिमा पिपलको छेउमा खासै धेरै अक्सिजन हुँदैन। अनि यस्तो बुट्टाहरू चाहिँ यस्तो देखिएको थियो रुखहरू। अनि यतापट्टि यो देखेँ कि मैले, यो यहाँ यस्तामा त मान्छे गाड्छन् भन्ने थाहा थियो मलाई होइन, अब पहिला पहिला आजभोलि नगाडे नि पहिला पहिला गाड्थे होला नि त। अनि त्यस्तो मेरो मनमा कस्तो कस्तो लाग्यो यो हेरिसकेपछि, अनि कतैबाट कसैले हेरेछ कि जस्तो लाग्यो फेरि। त्यसपछि म यसो टाढा टाढा हेर्छु, अनि त्यहाँ चाहिँ अलि पर पर त्यो डिजे जस्तो कस्तो कमरिया भन्ने गीत बज्छ नि, त्यस्तै त्यस्तै गीतहरू बजे जस्तो साउन्ड आइरहेको थियो। अनि मैले चाहिँ मलाई कस्तो डर जस्तो लाग्यो कि मनमा, बाहिर भन्न चाहिँ सकिनँ। अनि त्यसपछि पारी पारी हेरेँ, अनि त्यसपछि एकचोटि चाहिँ कसैले पारीबाट हेरे जस्तो लागेर क्यामेरालाई पनि त्यता फर्काएर जुम गरेँ कि एक्लै छु अझ त्यहाँ बाहिर, त्यो मन्दिरभित्र चाहिँ खासै आउनु भएको थिएन कोही पनि। अनि जुम गर्छु हो यो साइडतिर चाहिँ कसैले हेरेछ कि जस्तो लागेर कि कस्तो डर जस्तो लागेर अनि सर एकचोटि फन्न घुमाएँ। अनि त्यसपछि भाइ आएपछि चाहिँ फोटो भिडियो खिच्दिनँ भने, अनि म त्यहाँ उभिएँ। त्यसपछि यताउता गरेर राम्रो खिच्दैछ भनेको चाहिँ भाइले खासै राम्रो खिच्दिएन। अनि यिनी लुगा चाहिँ धुलो सुलो उस्ता धुलो लाग्छ भनेर धेरै जसो यात्रा गर्दाखेरि चाहिँ म यस्तै टाइपको लुगा लाउने। यो भिडियो खिचेको चाहिँ अलि पहिल्यै हो है, लगभग एक महिना अगाडि होला, मेरो ठुलो भाइ नआउँदै कान्छो भाइ र म आउँदाखेरिको। अनि त्यसपछि त्यहाँ यताउता डुल्दै फोटोसोटो भिडियो सिडियो खिचियो। उयो जुन यतापट्टिको खम्बा छ त्यो खम्बाले चाहिँ माथिपट्टि त्यो पिपलको बुट्टाको त्यो केलाई अड्याएको थियो कि के त्यस्तै थियो। अनि मैले त्यो भाइलाई देखाउन भन्छु, भाइले देखाएको छ कि देखाएको छैन हेर्नुहोस् है त, देखेको रहेछ। अनि त्यसपछि त्यहाँ यसरी अड्डाएको थियो, त्यो पल्टिन्छ भनेर हो कि हावा लाग्दाखेरि खस्छ भनेर होला। अनि त्यसपछि त्यहाँबाट यता पोखरी साइडतिर मायादेवी मन्दिर निकालेर खिचियो। अनि एकैछिन त्यता फोटासोटा खिचेर अनि त्यहाँबाट अगाडि लाग्छु म चाहिँ। अनि त्यो पोखरीमा वरिपरि त्यो कछुवा हो कि के निक्लिँदा रहेछन् कि के रहेछ सायद। अनि यसरी हिँड्दा हिँड्दै झम्ल्याङ्ग खस्ने यताउति भएर फेरि सातो गयो मेरो चाहिँ। एक्कासी आफ्नै पाराले हिँडिरहेको बेलामा झम्ल्याङ झुम्लुङ गर्दाखेरि त अलि झसङ्ग भइन्छ नि त, त्यस्तै टाइपको भएँ। अनि त्यहाँबाट चाहिँ अगाडि बढियो, उ त्यहाँ पारी एउटा खम्बा जस्तो देख्नु भएको छ होला, अशोक स्तम्भ। अशोक स्तम्भतिर लागेँ। यो चाहिँ अशोक स्तम्भ लुम्बिनी मन्दिर चाहिँ गौतम बुद्ध चाहिँ नेपालमै जन्मिएका हुन् भनेर गाडिएको अशोक स्तम्भ। यहाँ उभिएर एकैछिन फोटा खिचेँ। अनि त्यसपछि फोटा चाहिँ खासै राम्रो आएको छैन, त्यही भएर फेसबुकमा पनि खासै राखेकी छैन। अनि अशोक स्तम्भ निकालेको, अनि अलि पर जाँदा अँध्यारोले गर्दा नदेखिने, अलि नजिक आउँदा पछाडिको अशोक स्तम्भ नदेखिने, यस्तो यस्तो भयो। त्यहाँ उभिएर यसो हेरेँ के लेखेछ पढेँ, अहिले त बिर्सिएँ के लेखेको थियो, तर राम्रै कुरा लेखेको थियो होला। अनि त्यहाँबाट चाहिँ अब फर्किने बेला भयो, यसो सर त्यसको वरिपरि घुमेर अब त्यहाँबाट चाहिँ म फर्किँदैछु। अनि हामी मायादेवी मन्दिरबाट निस्केर बाहिर गेटमा आइयो। अनि गेटमा आएपछि त्यहाँ बसेको अरूले चाहिँ के भन्नुभयो भने चाहिँ तपाईँहरूलाई भित्र केही डराउनु त दिएन, तपाईँ त एक्लै हुनुहुन्थ्यो पारिपट्टि, यहाँ चाहिँ भित्र डराउनु दिन्छ भन्ने पनि हल्ला छ भन्नुहुन्छ के रे। त्यसपछि चाहिँ मेरो सातो भन्छन् कि के भन्छन् सबै उड्यो के। त्यति बेलासम्म खासै डर लागेको थिएन, मनमा अलिअलि अर्कै अर्कै त भएको थियो, त्यसपछि डर लाग्यो।
आइछु। रातिमा कुकुर पछि लाग्यो भने चाहिँ भूत पिशाचहरू पनि पछि लागिरहेछन् भन्नुहुन्छ। हामी भोलेनाथका आफन्ती, त्यसै कारणले हामी यस्ता यस्तैहरूलाई पनि आफ्नै साथी जस्तो मान्छौँ। मैले अघि त्यो पिपलको रुखमुनि बसेर भिडियो खिच्दै गर्दाखेरि चाहिँ भित्रैबाट यहाँ केही त छ है, त्यस्तो केही छ जस्तो महसुस भइरहेको थियो, जस्तो यहाँ केहीले डराउन दिन सक्छ अथवा भूतहरू हुन्छन् होला जस्तो रहेको थियो। नभन्दै हुँदो रहेछन्। यहाँ अहिले नबोल नबोल भने नि भूतले चाहिँ यो घाँटी खसखस पार्दैन, यो कुरा पछि भन्छु। त्यही हो, मैले भूतको त्यो कुरो भन्दा भन्दै घाँटी खसखसाएर अहिले खसखसा छैन। हेलो प्लिज, तपाईँहरूको एरिया भनेको लुम्बिनी मन्दिर एरियाभित्रै मात्र हो, त्योभन्दा बाहिर आउन पाउनुहुन्न, बुझ्नुभयो? प्लिज यता नजर जाओस्। अनि यताको बसाइ कस्तो छ त, के हुन्छ, दुःख सुख सुनाउनुहोस्। ल त नि, अब यति बेलासम्म मलाई घुमाएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। आफ्नो ख्याल राख्नुहोला, जमाना खराब छ अब, त्यसैले आफ्नो ख्याल राख्नुहोला। जान्छु म, यहीँ बस्नुहोस्, फेरि आउँछु। यस्तै हाम्रो त अब राति राति यहाँ भेट हुन्छ, थाहा छ तपाईँहरूलाई भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउँछु। जस्तो धन्यवाद। यता चाहिँ यस्तो छ भाइ, अलि ओर आउन भाइ, के हो तिमी यस्तो। क्यामेराम्यानमा हाम्रो अजित अर्याल हुनुहुन्छ, मेरो भाइ छ भनेर नि जानकारी दिन चाहेँ। ऊ चाहिँ अलि धेरै कालो छ अनि क्यामेरामा चाहिँ उसको अनुहार देखिन्न, त्यही भएर मैले मात्र भिडियो खिचेको। Follow me.
ए अनि हामी फर्किँदा त एकैपटक यस्तो के आएको, हाम्रा गाउँतिर त बाजा बजाउँदै बिहा गर्थे, अब सहरतिर त यस्तै उनी राति झिली र मिली पारेर खै एउटा बिहा हो कि दुईवटा बिहा थाहा भएन, दुईवटा गाडीभरि त्यो डिजे बजाउँदै त्यो मुटुभित्रका रगतहरू पनि हल्लिने तरिकाले डुडुङ डुडुङ गर्दै बज्दै बज्दै आएको थियो। यस्तो रमाइलो लागेर फोटो भिडियो गराएँ। तर झिलिमिली त्यो के भन्नु अब उज्यालो बनाएर गाइजहरू हिँडिरहेको थिएँ, यसो रमाइलो लागेर भिडियो खिचेँ। उहाँ दुलाहा राजा चाहिँ त्यो केबाट माथि निक्लेर हेरेको रहेछ। Bye bye.